यतिखेर हाम्रो बीचमा सुदन गुरुङमाथि छानबिन गर्न सरकारले निर्माण गरेको समितिका अध्यक्ष पूर्व न्यायाधीश श्रीमान अच्युत प्रसाद भण्डारी हुनुहुन्छ। भण्डारी सर, नेपालीले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
तपाईहरुले अब सुदन गुरुङमाथि जुन किसिमको छानबिन गरेर 15 दिनभित्र रिपोर्ट बुझाउन भनेको छ सरकारले, कहाँसम्म पुग्यो छानबिन, कसरी छानबिन गरिरहनु भएको छ, प्रमाण तथ्यहरू कसरी केलाइरहनु भएको छ?
पूर्व गृहमन्त्री तथा हाल प्रतिनिधि सभाका सदस्य जो हुनुहुन्छ माननीय सुदन गुरुङ, उहाँलाई नेपाल सरकारको गृहमन्त्री हुँदा र सोपछि उठेका सार्वजनिक सभा सरकारका विषयहरूमा सम्बन्धमा हामीले सत्य तथ्य बुझी सिफारिस गर्ने म्यान्डेट हामीलाई दिइएको छ। त्यो म्यान्डेट अनुसार अहिले हामी के गरिरहेका छौँ भने अब हामीले आवश्यकता अनुसारका सम्बन्ध व्यक्तिहरूलाई बुझ्ने, संस्थासँग सोधपुछ गर्ने, लिखत प्रमाण पेश गर्न लगाउने, प्रमाण बुझ्ने जस्ता कार्यहरू अहिले हामीले गरिरहेका छौँ। र त्यो जति बेला उहाँलाई सार्वजनिक सरकारको कार्य जति पनि विषयहरू छन् गृहमन्त्री हुँदा र सो पछि उठेका सार्वजनिक सभाको विषयहरू जुन यहाँलाई पनि थाहा छ, पत्र पत्रिकामा निकै आएका छन्, शेरका कुराहरूमा दीपक भट्टसँग जोडिएका सन्दर्भमा यी सबै कुराहरूको छानबिन गर्दा अलिकति टाइम लागिरहेका छ। हामीले अब विभिन्न ठाउँबाट यो प्रमाणहरू सङ्कलन गर्नुपर्ने हुन्छ, जस्तो स्टक एक्सचेन्जका कुराहरू छ, तपाईँको त्यसैपछि गएर उहाँको ब्याङ्किङ सवालमा छ, उहाँको सम्पत्तिका कुरा सवालमा छ, मन्त्री हुँदा उहाँले अथवा मन्त्री भइसकेपछि पछाडि किन्नुभएको जग्गाको सवालको कुरा छ। यी सबै यावत कुराहरू जति पनि अहिले बाहिर आएका छन्, पत्र पत्रिकामा आएका छन्, जति पनि विषयहरू उठेका छन्, ती सबैको हामीले छानबिन गर्दैछौँ। त्यो छानबिन अहिले नै हामीले भन्न सक्ने स्थिति छैन, किनभने प्रमाण बुझ्दैछौँ, हामीले बोल्ने होइन, प्रमाणले बोल्ला। भोलि तपाईँहरूले हेर्न सक्नुहुन्छ, कागजले बोल्छ, बुझ्दै जाँदा पल्ला भारी कता हुन्छ, त्यसै अनुसार मात्रै हामीले निर्णय गरेर एउटा चाहिँ राय त्यसैको आधारमा हामी राय दिन्छौँ।
होइन, उहाँमाथि त धेरै किसिमका प्रश्नहरू आएका छन् होइन, सामाजिक सञ्जालमा। होइन, उहाँमाथि धेरै प्रश्नहरू उठेका छन् श्रीमान, होइन? जस्तो उहाँहरूले चाहिँ हिजो उहाँको बुवाका अन्तर्वार्ताहरू पनि आएका छन्, मैले भारी बोकेर पढाएको छोरा हो भन्नेदेखि लिएर मजदुरी गरेर पढाएको छोरादेखि लिएर, तर चाहिँ हदबन्दीभन्दा बढी जग्गाका विषयहरू छन् होइन, बिचौलिया व्यापारीहरूसँगका साँठगाँठका विषयहरू छन्, विभिन्न इन्सुरेन्सहरूमा चाहिँ उहाँका लगानीदेखि लिएर चाहिँ अकुत रूपमा सम्पत्ति कमाएको हुँदाहुँदा फेवातालको जग्गा समेत चाहिँ होइन लिजमा लिएको विषयहरू उठिरहेका छन्। यसमा चाहिँ तपाईँहरूले सूक्ष्म रूपमा अध्ययन गरेर दुधको दुध पानीको पानी छुट्याउन सक्नुहुन्छ, किनभने तपाईँ त न्याय प्रशासनमा लामो समय काम गरेको पूर्व न्यायाधीश पनि।
अब यसमा के छ सर भने नि, उहाँ तपाईँले उठाउनुभएका सवालहरू सबै उठेका छन्, ती सबैलाई हामीले एक एक गरेर सूक्ष्म रूपले हामीले त्यसलाई चित्रण गर्दैछौँ। अब हामीले यही सिलसिलामा विभिन्न निकायहरूबाट, जस्तो अघि मैले यहाँलाई निवेदन गरेँ, जस्तो स्टक एक्सचेन्जका सवालहरूमा, ब्याङ्किङ सवालहरूमा हरेक ठाउँबाट हामीले रिपोर्ट मागिरहेका छौँ। केही रिपोर्टहरू हामीलाई प्राप्त पनि भइसकेका छ। अब त्यो सबै कुराहरू के देखिन्छ भन्नुहुन्छ भने अहिले नै त्यो मेरिटमा हामी प्रवेश गरिसकेका अवस्था छैन। अहिले नै हामीले फाइनल रिजल्ट यस्तो हुन्छ भन्ने सक्ने स्थितिमा हामी छैनौँ, किनभने त्यो वस्तुनिष्ठ हुन्छ। हाम्रो निर्णयहरू, हाम्रो सिफारिसहरू, त्यो निर्णयहरू आत्मनिष्ठ रूपले अहिले हामीले बोल्न सक्दैनौँ। फेरि यो के हुन्छ भन्नुहुन्छ भने अहिले हामी छानबिनको चरणमै छौँ। एक हप्ता भएको छ बल्ल, होइन? अब हामीले 4 गतेदेखि काम सम्पर्क सुरु गरेका हौँ। अब हामी सकभर हामी दिएको म्यान्डेटभित्र नै काम सम्पन्न गर्ने पक्षमा छौँ। हामी जे देख्छौँ त्यही गर्छौँ, तर बुझ्ने कुरामा कुनै पनि हामीले कसर बाँकी राखेका छैनौँ। एक एक गरेर हामीले तपाईँको निर्वाचन आयोगदेखि सम्पत्ति विवरणदेखि जहाँ जहाँ माग्नुपर्ने हो सबै मागेर हामीले करिब करिब सङ्कलनको अन्तिम चरणमा छौँ। अब त्यति भइसकेपछि हामीले त्यसैको आधारमा हामीले प्रमाण सङ्कलन गरेर प्रमाणले जे बोल्छ त्यही अनुसार हामीले चाहिँ एउटा निचोडमा हामी पुग्छौँ। र अहिले नै हामीले के भन्न सक्दैनौँ भने इन्भेस्टिगेसनको पिरियडमा नै यो भएको हुनाले कुनै पनि कुरालाई इन्भेस्टिगेसन गर्नुभन्दा पहिले, राय दिनुभन्दा पहिले कुनै कुरा बोल्नु त्यो उपयुक्त हुँदैन। त्यसलाई हामीलाई म्यान्डेट पनि छैन। अर्को कुरो के हो भन्नुहुन्छ भने अनुसन्धान पिरियड जहिले पनि केही प्रमाणहरू जो बुझिएका छन् त्यो गोप्य नै रहन्छन्। त्यो अहिले एउटा तपाईँ कुरा मलाई एउटा म तपाईँलाई एउटा कुरा के ढुक्क गर्न चाहन्छु भन्नुहुन्छ भने नि, प्रमाण जे बोल्छ त्यही हुन्छ।
हजुर,
वस्तुनिष्ठ ढङ्गले हरेक कुराको पुष्टि गरेर हामीले प्रमाण स्रोतसमेत त्यहाँ सङ्कलन गरेर राख्छौँ, होइन? हामीलाई त्यो विषयको डर त्रास छैन। स्वतन्त्र रूपले हामी सङ्कलन, स्वतन्त्र रूपले हामी आफ्नो रायलाई प्रस्तुत गर्छौँ। हेर्नुहोस्,
होइन श्रीमान, तपाईँले बयान लिनुभएको छ, सोधपुछ गर्नु भएको छ पूर्व गृहमन्त्री सुदन गुरुङसँग?
अहिले चरणमै छौँ, अझै सबै टुङ्गिसकेको अवस्था छैन। बयानको चरण अब सुरु हुन्छ। हजुर,
अब बयानमा चाहिँ तपाईँहरूले कसरी तयारी गर्नुभएको छ?
अब बयानमा जति पनि हामीले पहिले त हामीले अब त्यो एउटा तपाईँ केही क्वेसनहरू त पूर्व निर्धारित क्वेसनहरू नै हुन्छन्, सामान्य क्वेसनहरू हुन्छन्। त्यसपछि जति पनि सवालहरू उठेका छन् त्यो यस्तो हुँदै जान्छ। हजुरको बयान भन्ने कुरो अहिले नै प्रिपेयर सबै कुरा हुँदैन, केही खाका तयार हुन्छ। त्यो खाकाको आधारमा क्वेसनहरू सोध्दै जाँदा जति पनि अहिले जो सार्वजनिक सरकारका विभिन्न विषयहरू उठेका छन् त्यसमा बढी हामी केन्द्रित हुन्छौँ र त्यो केन्द्रित हुँदा उहाँसँग बोलाउँदै बयान गराउँदै जाँदाखेरि जति पनि अरू क्वेसनहरू उठ्छन् त्यही नै हामी फेरि अरू क्वेसनहरू क्रिएट गरेर उहाँलाई क्वेसनहरू सोध्दै हामीले खोजेको कुरा उहाँहरूबाट हामी लिएर अनि मात्रै हामी आफ्नो चाहिँ राय लेख्ने तर्फ लाग्छौँ।
तथ्य र प्रमाणहरू चाहिँ कसरी सङ्कलन भइरहेको छ श्रीमान?
तथ्य र प्रमाण यस्तो छ, हेर्नुहोस्। अब हामीले प्रमाणहरू जहाँ जति पनि अहिले तपाईँको जति पनि यो उठे सवालहरू, सार्वजनिक सरोकारका विषयहरू जति पनि उठे ती विषयहरू कोसँग सम्बन्धित छन्? जस्तो भन्नुहोस् न, सम्पत्ति सम्बन्धी उहाँले भरेका फारमहरू होलान्, त्यहाँ हामीले बुझ्नुपर्ने होला। त्यहाँ उहाँको जहाँ जग्गा देखाइएको छ त्यहाँ गएर तपाईँको त्यो हामीले जस्तो अहिले भूमि प्रशासन भन्छ, हिजोको मालपोत कार्यालय जसलाई अहिले हामी भूमि प्रशासन भन्छौँ, त्यो भूमि प्रशासन कार्यालयहरू जस्तो धनकुटाबाट माग्ने कामहरू भइसकेको छ, चितवनबाट माग्ने कामहरू भइसकेको छ, गोर्खाबाट माग्ने कामहरू भइसकेको छ। यी सबै सङ्कलन हामीले गरिसकेका छौँ। त्यसको अलावा हामीले केन्द्रमा अहिले के हुन्छ भने नागरिकता नम्बर हानिदियो भने तपाईँको जग्गा कहाँ छ, के छ, त्यो सबै कारोबारहरू हामीले अहिले के केन्द्रीय भूमि प्रशासन यो विभागबाट पनि ल्याएका छौँ हामीले, त्यो पनि त्यसरी पनि हामीले सङ्कलन गरिरहेका छौँ। उहाँको अर्थको सिलसिलामा हामीले कहाँबाट SMS आयो, कहाँबाट रिमिटेन्स आयो, त्यो सबै सङ्कलन गरिराखेका छौँ। र केही कुरा त के हुँदो रहेछ भन्नुहुन्छ भने यो जो हाम्रो यो महालेखा नियन्त्रकको कार्यालय हुन्छ, केही रिकर्ड त्यहाँ पनि हुँदो रहेछ। यो सबै रिकर्डहरू हामीले अहिले सङ्कलन गरिरहेका छौँ र जस्तो गाडीको सिलसिलामा तपाईँको यातायातसँग बुझिरहेका छौँ। अब यसै सिलसिलामा जस्तो उहाँ ऋणका कुराहरू गर्नुभएको छ अथवा ऋण दिएका कुराहरू पनि उहाँले वडाबाट प्रमाणित गरेर राखेको छ कि छैन, ती सबै कुराहरू सम्बन्धित व्यक्तिलाई पनि हामी बुझ्ने चरणमै छौँ। एक दुई दिनभित्र सायद बुझेर सकिन्छ होला, अनि त्यसपछि हाम्रो राय लेख्ने चलन हामी अगाडि बढ्छौँ।
अब एउटा कुरा के छ भने नि, यो 15 दिनभित्र यहाँहरूलाई चाहिँ म्यान्डेट दिएको छ, तर प्रारम्भिक चरणमा हेर्दाखेरि चाहिँ जुन किसिमका समाचारहरू आइरहेका छन् होइन, सम्प्रेषण भएका छन्, जुन किसिमको उहाँमाथि आरोप लागेको छ, त्यसका केही सिम्टमहरू छन् श्रीमान, के भन्न मिल्छ?
अहिले यस्तो छ, प्रमाण सङ्कलनकै आधारमा भएको हुनाले हामीले अहिले मेरिटमा प्रवेश गर्दैनौँ हजुर, किनभने छहर कुराहरू राय दिने कुराहरूलाई अहिले पहिले नै बोल्न मिल्दैन। त्यसरी बोल्दा के हुन्छ भने हजुरको यो कसैप्रति बायस भएको जस्तो हुनसक्छ।
तर सञ्चार माध्यममा चाहिँ बयान सुरु भनेर पनि आयो, तर बयान चाहिँ सुरु भएको छैन।
एउटा कुरो म यहाँलाई के क्लियर के गरौँ भन्नुहुन्छ भने नि, प्रमाण बुझ्दै जाउँ, जता पल्ला भारी हुन्छ त्यतै निर्णय आउँछ।
निष्पक्ष हुन्छ अनुसन्धान।
किनभने यो अहिले बुझ्ने क्रम हो, अहिले नै यो हुन्छ ऊ हुन्छ भन्ने सक्ने अवस्थामा आयोगको यो समिति छैन। किन छैन भन्नुहुन्छ भने त्यहाँ केही म्यान्डेटहरू पनि छ, केही कुराहरू गोप्यता राख्ने कुराहरू पनि छ। हामीले एउटा कुरो यहाँलाई के भन्छौँ भने हामीले हाम्रो रिपोर्ट दिँदा बिना पुष्टिको रिपोर्ट चाहिँ हुँदैन। कुनै पनि दफाको, कुनै पनि शीर्षकको, कुनै पनि विषयको हामीले त्यसलाई पुष्टि गर्छौँ।
होइन, यहाँको बारेमा मलाई थाहा छ, यहाँले चाहिँ न्याय प्रशासनमा एकदम राम्रो काम गर्नु भएको छ हिजोका दिनमा होइन, त दुधको दुध पानीको पानी, तपाईँ हरेक कुराले चाहिँ एउटा भनौँ निष्ठावान हुनुहुन्छ। तपाईँको हिजोको छवि चाहिँ त्यो प्रकारको छ, अच्युत प्रसाद पौडेल पूर्व न्यायाधीशको हैसियतले चाहिँ। तर आज चाहिँ जनताले जुन किसिमको छानबिन समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ, सरकारले जुन तपाईँलाई जिम्मेवार दिएको छ, त्यसमा चाहिँ निष्पक्ष छानबिन हुन्छ, अनुसन्धान हुन्छ होइन?
एउटा कुरो के छ भन्नुहुन्छ भने नि, अब म पेन्सनवाला न्यायाधीश हो है।
हो हो।
अब तपाईँको मलाई कसैको डर छैन, कसैको ऊ पनि छैन हेर्नुहोस्। किनभने मैले 34 वर्ष जागिरी खाँदा मैले तपाईँले मेरो सेवामा बुझ्न सक्नुहुन्छ कि मैले मेरो सेवामा मलाई कसैले पनि कहिले औँला ठडाउन सकेन, चाहे झगडेले होस्, चाहे हाकिमले होस्, चाहे कसैले पनि।
दबाब छैन कसैको? दबाब आउँछ नि यस्तो टाइममा। हो।
यो मेरो इतिहास हो। तपाईँ म बसेको कुनै पनि जिल्लामा गएर मेरो बारेमा बुझ्न सक्नुहुन्छ है।
अनि थाहा छ श्रीमान, तपाईँको बारेमा थाहा छ, तपाईँ एकदम निष्ठावान हो।
त्यसैले एउटा कुरो म यहाँलाई के स्पष्ट रूपमा भन्न चाहन्छु भने नि, समितिले स्वतन्त्र भएर, निष्पक्ष भएर व्यावसायिक ढङ्गले काम गर्छ। हेर्नुहोस्, यो कसैको दबाब र प्रभावमा पर्दैन। यो कुरामा तपाईँलाई म अहिले पनि भन्छु, त्यो मेरो भोलि निर्णयहरू तलमाथि केही छ भन्ने कुराहरूलाई कुनै पनि कागजले बोलेन भने, कुनै पनि प्रमाणले त्यहाँ बोलेन भने, कुनै पनि त्यो चाहिँ विषयलाई वस्तुनिष्ठ ढङ्गले हामीले त्यहाँ पुष्टि गर्न सकेनौँ भने त्यति बेला यहाँले मलाई भन्नुहोला। र यो हामीले अहिले नै यसै गर्छौँ भन्न सक्ने स्थिति चाहिँ छैन, किनभने हामी अहिले बुझ्दै चरणमै छौँ। जता पल्ला मैले भनिहालेँ यहाँलाई नि, जता पल्ला भारी हुन्छ त्यो नै।
होइन, यहाँलाई त थाहा छ नि त, तपाईँ त पञ्चायतदेखि न्यायालयमा होइन, आज गणतन्त्रसम्म देख्नुभयो यहाँले चाहिँ होइन।
मेरो त इतिहास भन्नुहुन्छ भने मेरो बाजेदेखि नै यो न्याय सेवामा बस्दै आएको हो। हेर्नुहोस्, मेरो पनि बाजे जमानाको डिठा हो, त्यति बेलाको राजा भन्थे होइन, त्यति बेलाको राजाले राख्ने त्यहाँ चाहिँ न्यायाधीश भन्थे।
हो, डिठा हुनुहुन्थ्यो। हो हो हो।
होइन। अब त्यसपछि मेरो दाइ पनि सुप्रिम कोर्टमै थिए, म पनि यहाँ हाइकोर्टमै छु, अरू पनि उताको
5 वर्ष उहाँले सुप्रिम कोर्टमा काम गर्नुभयो नि त पुरुषोत्तम भण्डारी होइन, पूर्व न्यायाधीशले।
मैले त्यहाँ सुप्रिम कोर्टमा अब मैले हेर्नुहोस् है, मेरो आफ्नो जागिरीको दौडानमा मैले वीरगन्जको 1 नम्बर भएर चलाएँ, हेर्नु, जहाँ यो पाटन पछिको ठुलो अदालत हो।
हो
तर अब मैले सुप्रिम कोर्टमा आउने मौका पाइनँ। तर सुप्रिम कोर्टमा मौका आउन नपाए पनि मैले त्यहाँ प्रधान न्यायाधीशको बेन्च असिस्टेन्ट भएर धेरै वर्ष बसेको छु। अनि कहिले तल 5 नम्बर बेन्चमा, कहिले उपर स्टार भएर मेरो 5-6 वर्ष मेरो सर्वोच्च अदालतमै छ। मेरो भ्यालीमै तपाईँको हेर्नु हो भने 14-15 वर्ष मेरो भ्यालीमै छ। पाटनको न्यायाधीश भएँ, अनि तपाईँको यो काठमाडौँ जिल्ला अदालतको तहसिलदार भएँ 2 वर्ष, 3 वर्ष त्यहाँको श्रेष्ठदार भएर बसेँ, 2.5 वर्ष त्यहाँको जिल्ला न्यायाधीश भएर बसेँ।
हो नि, हो नि,
मैले भ्यालीमा सबै कुरो चाहिँ के हुँदो रहेछ भने अलि भ्यालीमा बस्दाखेरि धेरै केसहरू पनि पर्ने, मान्छे अलिक खारिने, अलिक जान्ने मौका पनि मिल्दो रहेछ के।
हो।
त्यस कारणले म फेरि यहाँलाई भन्छु, हाम्रो स्वतन्त्रता, हाम्रो निष्पक्षता र हाम्रो व्यावसायिकतामा क्वेसन उठ्नुला जस्तो मलाई लाग्दैन। किनभने हामीले निर्णय गर्दा अथवा राय दिँदा यो र त्योको बहानामा हामीले चाहिँ अनैतिक रूपमा अथवा तपाईँको त्यो निर्णयको बिन्दुमा पुग्ने कुनै आधार बिना हामी चाहिँ कुनै पनि राय दिँदैनौँ। राय यस्तो आउँछ, तपाईँहरू आफै पनि मन्त्री परिषदमा गएर त्यो दियो छ भने त्यसलाई तपाईँको पब्लिकेसन गरेछ भने, सार्वजनिक मन्त्री परिषदले गरेछ भने त्यहाँ हेर्नुहोला। अरू जस्तो हाम्रो त्यो चाहिँ ऊ हुँदैन। हरेक कुराको तपाईँको रिमिट्यान्स कसरी आयो, व्यक्तिले कसरी दियो, त्यो व्यक्तिले दिएको पैसा पनि कसरी प्रमाणित भएको छ वा छैन, यी सबै कुराहरू आधिकारिक रूपले हामी पुष्टि गरेर मात्रै राखिदिन्छौँ।
दबाब छ श्रीमान, कतैबाट दबाब छ? जाँदा जाँदै श्रीमान कसैबाट दबाब छ, कसैबाट त्यस्तो खालको थ्रेट छ?
यस्तो अहिलेसम्म मलाई हिजो एकजना साथी कुनै पत्रकारले चाहिँ सोध्नु भएको थियो एउटा क्वेसन, उहाँले कस्तो चलिरहेछ भन्नुभएको थियो। हामीले चलिरहेछ यो अहिले तपाईँहरूसँग बोल्ने अवस्थामा हामी छैनौँ। हाम्रो प्रक्रिया भइसकेपछि हाम्रो कागज आफै बोल्छ, हाम्रो प्रमाण आफै बोल्छ, त्यही उल्लेख हुन्छ भनेर हामीले भनिदिएका छौँ। तर अहिले मात्रै हजुरले क्वेसन गर्नुभएको छ, योभन्दा मलाई सोधे पनि कसैले छैन। अब प्रेसरको त कुरै छोडिदिनुहोस्।
हस्, यहाँको म
र म फेरि के गर्छु भने हामीलाई अहिले अस्ति तपाईँको यो सदनमा यो समितिलाई निगरानी राख्नुपर्छ भन्ने केही मान्यज्यूहरूले वास्तवमा बोल्नु भएको छ, त्यो हुन पनि निगरानी राख्नुपर्छ।
हो हो त्यो कुराहरू उठेको थियो हो।
त्यस कारण हामी हेर्नु होला, अफिस जान्छौँ, आफ्नो घर आउँछौँ।
होइन, तपाईँप्रतिको त भरोसा पनि त छ नि त होइन, नेपाली जनतालाई विश्वास छ, यहाँको 40 वर्ष चाहिँ इतिहास, न्यायालयको इतिहास छ होइन।
अब मेरो घरभित्र त गाडी छैन। म एउटा के भन्छु भने जहिले पनि हेर्नुहोस्, आफूले दिएको प्रतिवेदन, आफूले गरेको कामप्रति सन्तुष्टि हुनुपर्छ। त्यो सन्तुष्टि म आफूलाई अहिलेदेखि म भइरहेको छु, म फुल
होइन, यहाँले त 40 वर्ष न्यायालयमा बिताइसक्नु भएको छ, रिटायर लाइफमा हो तपाईँ होइन, पूर्व न्यायाधीश हो तपाईँले त सत्य तथ्य के हो, दुधको दुध पानीको पानी बाहिर ल्याउनुहुन्छ नि त, जनताको विश्वास छ नि त यहाँप्रति त।
त्यो निश्चित रूपमा तपाईँको फेरि यस्तो छ, सत्य तथ्य ल्याउने भन्दैमा त्यसलाई बिना आधार, बिना कारण, बिना प्रमाण त्यत्तिकै आउँदैन। हरेक कुराको यो हो वा त्यो होइन, चाहे उहाँको विपक्षमा होस् चाहे पक्षमा होस्।
हो होइन, यहाँहरूलाई चाहिँ क्राइटेरिया कति छ दायरा चाहिँ? सम्पत्ति त स्वयं आफ्नो व्यक्तिले त सबै आफ्ना नाममा त हाल्दैन, वरपर आसेपासे छिमेकीका नाममा पनि हाल्छ होइन।
उहाँलाई दायरा मैले अघि यहाँलाई भने नि, उहाँलाई के छ भन्नुहुन्छ भने हामीलाई शीर्षकमै के भनिदिनु भएको छ अहिले भन्नुहुन्छ, पूर्व गृहमन्त्री तथा हाल प्रतिनिधि सभाका सदस्य माननीय सुदन गुरुङ नेपाल सरकारको गृहमन्त्री हुँदा र है त्यो पछि उठेका सार्वजनिक सरोकारका विभिन्न विषयहरूका सन्दर्भमा। यसको मतलब गृहमन्त्री हुँदा भनेको उहाँको ऐतिहासिक पृष्ठभूमिलाई नहेर्ने भनेको होइन, उहाँको चाहिँ पैतृक सम्पत्तिहरू नहेर्ने भनेको होइन, उहाँ गृहमन्त्री हुनुभन्दा पहिले उहाँको नाममा कति सेयर छ, कति व्यवसाय छ, कति जग्गा जमिन छ, यो सबै नहेर्ने भनेको होइन, त्यो पनि हामी हेरिरहेको छौँ। यो सबै हेरिसकेपछि र त्यसको स्रोतलाई पहिचान गरिसकेपछि कुन माध्यमबाट पैसा गएको छ त्यो कुराहरूलाई पनि हामी हेरिरहेका छौँ। र हामी सकभर सम्भव भएसम्म तपाईँको इमेल आएबाट विदेशबाट आएका रेमिट्यान्सका कुराहरूलाई पनि हामी जस्ताको तस्तै राख्ने पक्षमा छौँ। र उहाँहरूसँग अझै हामी अब यो बयानकै चरणमा छौँ। अब के एक दुई दिनभित्रै हामी बयान गऱ्यौँ भने त्यसपछि बल्ल हामी चाहिँ एउटा अलिकति तपाईँको निचोडतिर पुग्छौँ।
हस्
अरू प्रमाणहरू सङ्कलन गर्ने कुराहरूमा हामी धेरै अगाडि बढिसकेका छौँ। हामीले अहिलेको अहिले नै त्यो जवाफहरू मागिसकेका छौँ, आजको आजै माग्छौँ। उहाँहरूले दिइ पनि राख्नु भएको छ, हरेक कार्यालयले बहुत राम्रोसँग सहयोग पनि गरिराखेको छ। यो हो भने समितिले समयमा नै चाहिँ रिपोर्ट गर्न सक्ला अथवा कुनै बाँकी रहेको रहला जस्तो मलाई त लाग्दैन। तर पनि हामी अब लेख्ने चरणमा चाहिँ अलिकति टाइम लाग्न सक्छ।
हस्, यहाँको अनुसन्धान र छानबिन सफल रहोस्, शुभकामना। यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद श्रीमान, नमस्कार।